हरित जलवायु कोष संयुक्त राष्ट्रसंघको जलवायु परिवर्तन सम्मेलन United Nations Framework Convention on Climate Change निर्देशित एक बहुपक्षीय वित्तीय इकाइ हो। यो कोषले विकासोन्मुख राष्ट्रहरूमा हरित गृह ग्यास उत्सर्जन न्यूनीकरण तथा जलवायु परिवर्तन अनुकूलनका क्षेत्रमा काम गर्दै आएको छ। कोषले अनुकूलन र न्यूनीकरणका कार्यक्रममा सन्तुलन कायम गर्न लगानी गर्ने गरेको छ। यही कार्य अन्तर्गत हरित जलवायु कोष ग्रीन क्लाइमेट फन्ड GCF को सहयोगमा राष्ट्रिय प्रकृति संरक्षण कोषले Readiness Support for Implementation of the Integrated Result Management Framework परियोजना सञ्चालन गरेको छ। यो कार्यक्रम अन्तर्गत राष्ट्रिय प्रकृति संरक्षण कोषले काठमाडौँमा 3, चितवनमा 1 र पोखरामा 1 प्रशिक्षकका लागि प्रशिक्षण र सोही अनुसारका रिफ्रेसर सत्रहरू सञ्चालन गरेको छ। फेब्रुअरी 25 मा आयोजित एक कार्यक्रमका बीच वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले हरित जलवायु कोषको एकीकृत परिणाम व्यवस्थापन रूपरेखाको कार्यान्वयनका लागि क्षमता विकास र प्रणाली सुदृढीकरण कार्यक्रमको उद्घाटन गर्नुभयो।
जलवायु परिवर्तनको बढ्दो प्रभावहरू तथा जलवायुजन्य प्रकोपका कारण समग्र जनजीवन, पारिस्थितिकीय प्रणाली, जीविकोपार्जन, अर्थतन्त्र र पूर्वाधारहरू गम्भीर जोखिममा परेका छन्।
कार्यक्रम अन्तर्गतका तालिमको उद्घाटनमा राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव डाक्टर नरेश सुवेदीले जलवायु परिवर्तनको असर न्यूनीकरणका क्षेत्रमा काम गर्न यो सुखद अवसर भएको बताउँदै उपलब्धिमूलक सिकाइमा जुट्न निर्देश गर्नुभयो।
मैले यो 5 दिन एकदम राम्रोसँग अलिकति साँच्चीकै राम्रो रहेछ, अलिकति सिक्यौँ, हाम्रो अलिकति रिफ्रेसमेन्ट पनि भयो भन्ने पोजिटिभ भाइब आओस्, मेरो शुभकामना छ।
काठमाडौँ तारकेश्वर नगरपालिका 3 स्थित होटल मोनालिसामा मार्च 17 देखि 21 सम्म सञ्चालन भएको तालिममा राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC, प्रत्यक्ष सरोकार राख्ने संस्था, जलवायु वित्त प्राविधिक समिति, सहरी विकास कोष, नेपाल राष्ट्र bank, Nepal investment mega bank, Nepal infrastructure bank, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, अर्थ मन्त्रालयका साथै वन तथा वातावरण मन्त्रालयका प्रतिनिधि सहभागी थिए। परियोजना, योजना र व्यवस्थापनका क्षेत्रमा अनुभव भएका सहभागीलाई तालिमले थप क्षमता विकासमा प्रभावकारी भूमिका खेलेको थियो। उद्घाटनमा राष्ट्रिय प्रकृति संरक्षण कोषका जलवायु परिवर्तन शाखा प्रमुख डाक्टर मनिष राज पाण्डेले प्रशिक्षकका लागि प्रशिक्षणले सहभागीको क्षमता विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
टिओटी नै भएको हुनाले टिओटीको जुन किसिमको एउटा आफ्नै सिद्धान्त बोकेको हुन्छ, टिओटी के हो त आफैमा होइन, वास्तवमा हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ या त फेसिलिटेटर्स भनौँ अथवा एउटा के त ट्रेनर चाहिँ एउटा उत्पादन गर्ने अथवा त्यो लेभलको क्यापासिटी चाहिँ इन्हान्स गर्ने भन्ने नै प्रमुख उद्देश्य हो।
तालिममा जलवायु परिवर्तन विज्ञ डाक्टर विनोद बानियाले परियोजना प्रणालीबारे जानकारी गराउनु भएको थियो भने इन्जिनियर प्रभात कुमार झाले नेपालमा हुने खरिद अवस्थाको विषय प्रश्न पार्नुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत इन्जिनियर अनिल पोखरेलले जलवायु परिवर्तन र विपद जोखिम व्यवस्थापनबारे जानकारी गराउँदै जलवायु परिवर्तनले हुने प्रकोपलाई सम्बोधन गर्ने प्रस्तावमा विकासको आवश्यकतालाई जोड दिनुभयो।
निर्माण गर्न जीसीएफ भन्ने एजेन्सी थिएन। अहिले भएका सबै 10वटा ट्रम्प मात्र छोडौँ, युएस गभर्मेन्ट मात्र छोडौँ, अरू 10वटा मुख्य राष्ट्रहरूले नै क्लाइमेट चेन्जमा पैसा दिएनन् भने पनि हामीले पुनर्निर्माण गर्ने त पैसा छुट्याउनु पर्यो। हाम्रो नेताजीहरूले देखाउनुहुन्छ, हाम्रो पालिकाहरूले रिक्वेस्ट गर्छन्, होइन? यो पुनर्निर्माण गर्ने अब कसरी गर्ने भन्ने कुराहरू हामीलाई पेचिलो छ।
डाक्टर नगवेन्द्रराज दाहालले जलवायु विज्ञान, नीति र परियोजना विकासमा नेपालको प्राथमिकताबारे प्रश्न पार्नु भएको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका पूर्व महानिर्देशक डाक्टर सिन्धुप्रसाद ढुङ्गानाले जलवायु परिवर्तनका असर न्यूनीकरणका कार्यमा हरित जलवायु कोषको पहुँच र उपयोगमा नेपालको अवसर र चुनौतीबारे जानकारी गराउनुभयो।
ग्रिन क्लाइमेट फन्डमा हाम्रो पहुँच बढाउनु पर्यो र ग्रिन क्लाइमेट फन्डभन्दा बढी स्पिडमा हाम्रो यहाँका इम्प्लिमेन्टिङ इन्टिटीहरू अथवा एक्रेडिटेड वा डाइरेक्ट एक्सेस इन्टिटी र हाम्रो एनडिए पनि चाहिँ त्योभन्दा बढी रफ्तारमा, किनभने हामीले समय वेस्ट गर्ने हामीलाई छुट छैन। क्लाइमेट चेन्ज एकदमै भयावह भएर आइराखेको छ। त्यस कारणले जति सक्दो चाँडो हामीले चाहिँ प्रस्तावहरू पठाउँ, त्यसपछि स्वीकृत भएका प्रस्तावहरू पनि जति सक्दो चाँडो एग्रिमेन्ट गरेर कार्यान्वयन गरौँ।
डाक्टर राजु लौडारीले अनुगमन र मूल्याङ्कन फ्रेमवर्कबारे जानकारी दिँदै जीसीएफको अनुगमन र मूल्याङ्कन संयन्त्र र तिनीहरूको काम गर्ने तरिका तथा प्रणालीबारे जानकारी गराउनु भएको थियो। वन तथा जलवायु परिवर्तन विज्ञ डाक्टर शम्भु दंगालले जीसीएफको न्यूनीकरण र अनुकूलन कार्य सम्पादन मापन फ्रेमवर्क सम्बन्धी सत्रमा अवधारणा निर्माणमा वैज्ञानिक आधारको महत्त्वबारे प्रकाश पार्नु भएको थियो। नेपाल हरित वित्त वर्गीकरण सम्बन्धीको सत्रमा उत्तम गुणीले हरित वित्त क्षेत्रमा नेपाल राष्ट्र बैंकले गरेको हालैका विकास र अवस्थाबारे प्रकाश पार्नु भएको थियो भने मन्जित ढकालले जलवायु नीति, समझदारी तथा हरित वित्त ग्रीन फाइनेन्सको वर्तमान अवस्था, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको स्थितिबारे चर्चा गर्नुभयो। यही कार्यक्रम अन्तर्गत काठमाडौँको बुढानीलकण्ठ स्थित पार्क भिलेज रिसोर्टमा अप्रिल 3 देखि 7 सम्म भएको अर्को सत्रमा नीतिगत समीक्षादेखि नीति निर्माणसम्मका विषयमा अन्तर्क्रियात्मक छलफल भएको थियो। विभिन्न क्षेत्रको ज्ञान र सिप भएका राष्ट्रिय प्रकृति संरक्षण कोषका 40 जना सहभागी तालिममा प्रशिक्षण पुस्तिकाको विकाससँगै पाठ्यक्रमको कभरेजलाई अन्तिम रूप दिन आवश्यक परामर्श बैठक, कार्यशाला र अन्तर्वार्ता विधिको प्रयोग गरी प्रशिक्षण गराइएको थियो। उद्घाटन सत्रमा राष्ट्रिय प्रकृति संरक्षण कोषका कार्यक्रम निर्देशक डाक्टर चिरञ्जीवी प्रसाद पोखरेलले यो तालिमले परियोजना कार्यान्वयन गर्न र कोषको दक्षता बढाउने अपेक्षा लिएको बताउनुभयो।
हामीले यो सिरिज अफ हाम्रो वर्कसप ट्रेनिङहरू हामीलाई अलिकति निखारता ल्याउनलाई चाहिँ नि होइन, एकदम अघि भन्नु पर्फेक्ट त हामी हुन सक्दैन 100%, तर भेरी क्लोज टु the पर्फेक्टमा चाहिँ हामी जान सक्छौँ जस्तो लाग्छ। त्यति हुनलाई चाहिँ हामी सबै एकचित्त भएर यो ट्रेनिङमा चाहिँ लाग्यो 5 दिनमा भन्यो भने हामीले धेरै कुराहरू हामीले सिक्न सक्छौँ र तपाईँहरूले हामीलाई नै सिकाउन सक्नुहुन्छ।
प्रशिक्षक केशवराज आचार्यले नेपालको खरिद नीति र अभ्यासबारे जानकारी गराउँदै सम्झौतामा हुने जोखिम, रोजगारदाता र ठेकेदारका जोखिम तथा बीमाको दाबी भुक्तानीसम्मका विषयको सहजीकरण गर्नुभएको थियो। जीसीएफको कार्यक्रममा हुने विविधता, अखण्डताबारे मुक्ति विक्रम छेत्रीले प्रकाश पार्नु भएको थियो भने जीवनाथ गेवालीले नेपालमा निर्माण, आपूर्ति र सेवाका क्षेत्रमा हुने आयकर, स्रोतमा हुने कर कटौती, भुक्तानीमा कर समायोजन तथा महालेखा परीक्षकको कार्यालयले गर्ने नियमनबारे जानकारी गराउनुभयो। त्यस्तै शङ्कर कृष्ण श्रेष्ठले सामानको खरिद प्रक्रिया र त्यसका लागि गरिने बोलपत्रमा कागजातको तयारी, बोलपत्रको मूल्याङ्कन र पुरस्कारका विषयमा सहजीकरण गर्नुभएको थियो। काठमाडौँको बुढानीलकण्ठ स्थित पार्क भिलेज रिसोर्टमै अप्रिल 16 देखि 20 सम्म भएको तालिममा प्रशिक्षक डाक्टर सुशीला नेपाली चटर्जीले लैङ्गिक समानता तथा जीसीएफ परियोजनामा भेदभाव र पूर्वाग्रह रोकथामका क्षेत्रमा भएका अभ्यासबारे जानकारी गराउँदै नेपालको परिप्रेक्ष्यमा तयार पारिएका नीति तथा लैङ्गिक कार्ययोजनाका बारेमा स्पष्ट पार्नु भएको थियो। प्रशिक्षक प्रणव आचार्यले वातावरणीय व्यवस्थापनमा विभिन्न परियोजनाबाट सिकेको अनुभव साट्नु भएको थियो।
इएसएमपी बनिसकेपछि इएसएमपी इम्प्लिमेन्ट गराउने जिम्मा पनि इएसएमएस अन्तर्गत कसै कुनै व्यक्तिलाई तोकेका हुन्छ। अब त्योमा चाहिँ इम्प्लिमेन्ट गराउन चाहिँ नेपालमा दुई तिनवटा तरिका छन्। एउटा चाहिँ संस्थाले एनटिएनसीले आफै नै गर्न सक्छ। ठुलो प्रोजेक्ट भयो भने अब त्यो सुपरभिजन गर्नको लागि चाहिँ कन्ट्र्याक्ट ठेक्का आउट गर्नु पऱ्यो, एनटिएनसीलाई लागू नहुन सक्छ, तर एनआइएमबी ब्याङ्कलाई हाइड्रो पावरलाई पैसा लियो, उसले इएसएमएस आफूले लागू गर्नु ठिक छ।
त्यस्तै अर्का प्रशिक्षक रबिन भण्डारीले गुनासो निवारण गर्ने संयन्त्रबारे जानकारी गराउँदै परियोजनालाई सफल बनाउन सरकारवालाको संलग्नता, प्रभावकारी सहभागिता र समावेशीकरणको माध्यमबाट हुने फाइदाको चर्चा गर्नुभयो। अर्को कार्यक्रम 29 अप्रिलदेखि 3 मेसम्म चितवनमा सम्पन्न भएको थियो। चितवन राष्ट्रिय निकुञ्ज नजिकैको होटल आइकावामा सहज वातावरण र प्रभावकारी सिकाइका बीच 5 दिने तालिम सम्पन्न गरिएको थियो।
सहभागीलाई स्वागत गर्दै जैविक विविधता संरक्षण केन्द्रका वरिष्ठ संरक्षण अधिकृत अनिल प्रसाईले एनटीएनसीको क्षमता विकासमा तालिम प्रभावकारी हुने बताउनुभयो। एनटीएनसीका अनुगमन तथा मूल्याङ्कन प्रमुख विष्णुसिंह ठकुरीले संस्थाभित्र अनुगमन तथा मूल्याङ्कन सम्बन्धी टीओटीको आवश्यकतालाई औल्याउनु भएको थियो। यो तालिमबाट प्राप्त ज्ञानले एनटीएनसीको परियोजना कार्यान्वयन क्षमतामा सुधार ल्याउने उहाँको विश्वास छ। उद्घाटन सत्रको सहजीकरण गर्नुभएकी एनटीएनसीकी वरिष्ठ जलवायु परिवर्तन अधिकृत लिना चालिसेले एनटीएनसीले हरित जलवायु कोष जीसीएफबाट पाएको सहयोगबारे प्रश्न पार्नु भएको थियो। प्रशिक्षक सुरज आचार्यले अनुगमन र मूल्याङ्कन प्रणाली र अभ्यासका बारेमा जानकारी गराउँदै परियोजना अनुगमन तथा मूल्याङ्कनका लागि आवश्यक आधारभूत कुराहरू प्रस्तुत गर्नुभयो। त्यस्तै डाक्टर उत्तम उप्रेतीले परिणाममा आधारित व्यवस्थापनको मूल अवस्थाका बारेमा जानकारी गराउनुभयो। सहभागीलाई प्रतिवेदन लेखन र समीक्षामा केन्द्रित समूहगत छलफल गराइएको थियो। पोखराको ल्यान्डमार्क होटल एन्ड रिसोर्टमा 13 देखि 17 जुलाईसम्म भएको तालिम जलवायु परिवर्तनका असर न्यूनीकरण तथा जीसीएफ परियोजना तर्जुमाका आधारभूत विषय निर्माणमा केन्द्रित भएको थियो, जहाँ समूह कार्य मार्फत परियोजनाको डिजाइनका लागि समस्या विश्लेषण, उद्देश्य विश्लेषण र रणनीति छनौट गर्ने अभ्यास गरिएको थियो। यी सत्रमा सहभागीको समूहले तयार पारेका मस्यौदाको समीक्षा गरिएको थियो। अन्तर्क्रियात्मक तथा सहभागितामूलक तालिमका सहभागीले जलवायु परिवर्तन न्यूनीकरणका क्षेत्रमा भएका काम र नेपालमा भएका अभ्याससहित नयाँ ज्ञान सिप सिक्ने मौका पाएको बताएका थिए।
एकदमै अत्याधिक हिसाबले लस एन्ड ड्यामेज भएको देखियो मनसुन 2024मा चाहिँ। र त्यसको मुख्य भनौँ न त्यो लस र ड्यामेजलाई चाहिँ कम गर्नको लागि चाहिँ कम हुन सक्थ्यो तर बढी भयो भन्ने हिसाबले चाहिँ छलफल भयो।
जीसीएफको क्राइटेरिया, नेसनल प्रायोरिटिज, सोसाइटीको प्रायोरिटिज र लोकलाइजेसन्स अफ क्लाइमेट चेन्ज अनि पोलिसिजहरू पढाएको थियौँ। त्यसमा चाहिँ जस्तै इन्टिग्रेसन्स अफ क्लाइमेट चेन्ज अनि एडप्टेसन्स, मिटिगेसन्स अनि disasters, DRR and livelihood based social protections, emphasize multi stakeholders and multi structural एप्रोचहरू पढाएको थियौँ।
प्रपोजल डेभलप चाहिँ कसरी गर्ने, जीसीएफको फन्डमा एक्सेस चाहिँ हामीले कसरी हाम्रो पहुँच पुर्याउने भन्ने कुरालाई चाहिँ अझै अलि यसले चाहिँ स्ट्रेन्थन गर्यो।
जीसीएफले जुन ग्रिन क्लाइमेट फन्ड छ, यसले चाहिँ आफ्नो इन्टिग्रेटेड रिजल्ट म्यानेजमेन्ट फ्रेमवर्कमा चाहिँ कस्ता किसिमका इलिमेन्टहरूलाई राखेको छ, ती इलिमेन्टहरूका चाहिँ प्रायोरिटिजहरू के, कसरी त्यसलाई चाहिँ अगाडि लिन सकिन्छ भन्ने कुरामा चाहिँ विस्तृत छलफल भएको थियो।
5 दिने प्रशिक्षकका लागि प्रशिक्षणसँगै 3 दिने सम्बन्धित विषयमा रिफ्रेसर तालिम पनि सञ्चालन भयो। सहभागीलाई पहिले सिकेका विषयको पुनर्ताजगी गराएको थियो। अन्तर्क्रियात्मक छलफल, केस स्टडी र विज्ञद्वारा सञ्चालित तालिम तथा त्यसका रिफ्रेसर तालिमले सहभागीमा अनुगमन तथा मूल्याङ्कनबारे महत्त्वपूर्ण ज्ञान आर्जन भएको छ। साथै एनटीएनसीको विश्वव्यापी जलवायु वित्त स्रोतमा पहुँच पुर्याउन र त्यसको उपयोग गर्ने क्षमता बढाउन सहयोग गरेको छ। निरन्तरको सिकाई, सुधारिएको तालिम विधि र संस्थाहरू बीचको बढ्दो सहकार्यले भविष्यमा सञ्चालन हुने परियोजना कार्यान्वयन मार्फत जलवायु वित्तलाई सम्बोधन गर्ने संस्थागत क्षमतालाई थप बलियो बनाउने अपेक्षा गरिएको छ।